नमस्ते नमस्ते, म चाहिँ पोखरामा छु है। पोखराबाट पहिलो भ्लग बनाउँदैछु। यो ठ्याक्क अगाडिको चाहिँ फेवाताल। म चाहिँ यता यो के मन्दिर भन्छ यसलाई पनि थाहा छैन। यो फेवातालको बिचमा भएको मन्दिरमा चाहिँ आएको छु। यो डुङ्गा चढेर आएको है। एकजनाको लगभग 100 रुपियाँ लिँदो रहेछ, लगभग होइन 100 रुपियाँ लिन्छ। अनि उताबाट आउँदा चाहिँ यो डुङ्गामा टिकट दिएर आउनु पऱ्यो। अनि फर्केर जाँदा चाहिँ जुन डुङ्गामा चढ्दा पनि हुन्छ। अनि लगभग के अरे आधी घन्टा जतिको चाहिँ 900 पर्छ अरे। एक घन्टा जति लिएर यसरी यो बाहिर तालतिर यसरी घुम्यो भने चाहिँ लगभग 1500मा गरिदिन्छ होला मेरो विचारमा चाहिँ। यो चाहिँ एक्लै रेन्टमा लिएर आउनु पाइँदो रहेछ। म पनि एकछिनमा यो ट्राई गर्छु, मिल्छ कि मिल्दैन, मिल्यो भने ट्राई गर्छु। म चाहिँ यहाँ तपाईँहरूलाई यो मन्दिर देखाउँछु अगाडिको। प्याराग्लाइडिङ र बन्जी चाहिँ भोलि गर्नु पर्ला, आज चाहिँ म मन्दिरहरू देखाउँछु ल। यो फेवाताल, यो चाहिँ यो मन्दिरलाई चन्दा दिने मान्छेहरूको नाम होला। के रहेछ यहाँ गोदाम सोदाम फोहोरहरू दाना साना के के होला है। यता चाहिँ यो बेच्ने होला। गिफ्टहरू होला यिनीहरू। सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ रे। फोटो पनि दामी आउँदो रहेछ।
तपाईँ फोटो खिचेर फोनमा पनि सार्नुहुन्छ?
फोनमा?
पर पिस 20 रुपियाँ पर्छ।
हजुर,
पर पिस 20 रुपियाँ पर्छ, हामीले खिचेर फोनमा पनि सारिदिन्छौँ।
पर्दैन।
होइन, फ्रेम लग्ने दाइले होइन,
हेरेको यसो राम्रो लगाएर हेरे मात्रै हो।
राम्रो छ नि त, त्यही भएर।
फेवाताल कति राम्री केटी। यहाँबाट म पारी जुम गरेर देखाउँछु है तपाईँहरूलाई। फेरि यहाँनिर सशस्त्रको मोटरबोट छ जस्तो लागेको छ रेस्क्युको लागि। अरू मोटरबोट चाहिँ समितिले हाल्न नदिएको र यहाँ माछा साछा बिग्रिन्छ, ताल बिग्रिन्छ, पानी फोहोर हुन्छ भनेर। यहाँ सशस्त्र यिनीहरू रेस्क्यु टिम होला। यिनीहरूको मात्रै छ एउटा मोटरबोट इमर्जेन्सी रेस्क्युको लागि। 24 घन्टा होला यिनीहरू, मलाई जहाँसम्म लाग्छ।
कता बस्नु?
यिनीहरू चाहिँ ठुलो डुङ्गामा बस्ने वालाहरू रहेछन्। अब यता हेर्नु पर्यो। यताबाट माछा हेर्न पाइने रहेछ। कत्रो ठुल्ठुलो रहेछ नि त। जुम गरिदिउँ त। देखिरहेछ होला यो। घाट माघ महोत्सव मन्दिर पुनर्निर्माण स्थल यो चाहिँ बनाउँदै होला। के छ अरू के हेर्ने, यति त हो। यहाँ यो ध्वजा सजा बाँध्दो रहेछ नि। कृपया परेवालाई चामल नदिनु होला रे। यहाँ सबै जोडी जोडी आएर धागो बाँध्ने होलान्। अब चाहिँ फर्किनु पर्ला है। मलाई त्यो बोटिङ गर्न मन लाग्छ एउटा। त्यो अघि मैले देखाएको थिएँ नि एउटा सानो व्हाइटवाला, त्यो वाला बोटिङ गर्न मन लाग्छ। कहाँनिर गएर गर्नुपर्छ भन्ने मलाई थाहा छैन, गएर त्यो गर्छु। मन्दिर पनि हेऱ्यो, अब चाहिँ म लाग्छु। म चाहिँ यहाँ डुङ्गा चढ्दैछु।
अनि मैले भनेको चाहिँ यस्तोवाला हो क्या। यो चाहिँ चढ्न खोजेको मैले, चढ्नु पर्ला। यहाँ बसिरहेको छु म। अनि डुङ्गा ढल्केर यस्तो यता र उता ढलपल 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 भइरहेछ होइन। यो मन्दिरमा टन्नै छ मान्छेहरू। ए अगाडिबाट अँ गर्ने भनेको म एक्लै। 1 घन्टाको हो। गर्ने नि, गर्ने नि। गर्छु भनेर भन्दैछु है। एकचोटि पनि चलाएको छैन, सजिलो हुन्छ होला नि। ए ल ल, अब चाहिँ यता पारी पुगेपछि टक्क गर्नु पर्ला। ल यहाँ आइपुग्यो, अब चाहिँ झर्नुपर्छ। अब चाहिँ चिरिप्प लाएर झर्ने। ल यो भाइले ज्याकेट राखेर आउनु भनेको छ, यो ज्याकेट चाहिँ त्यहाँ राखेर अनि जान्छु।
तो आज जबरदस्ती ले जाके उतार देंगे पीछे पे।
लिनु।
हाँ।
1 घन्टाको 500 रे है।
हाँ चलिए, उधर से लाइफ जैकेट पहन के आइए।
ना वो बोली दो जैकेट हमको ब्लू वाला, वो नहीं करेंगे।
ब्लू वाला जैकेट तो आज खत्म हुआ।
अरे?
ओके कल करेंगे, कोई बात नहीं।
थोड़ी लगे थे।
अरे हमरा तो पूरा
हाँ? जुत्ता खोल्नुपर्छ? ए जुत्ता खोल्नुपर्छ अरे।
आप भी पहनिए जाके।
म भ्लगै बनाउँदैछु।
हजुर यहाँबाट मिल्छ त।
म यो लिँदैछु। यो
यो यसरी पक्रिने है, यस्तो गर्ने, यसरी है, यसरी यहाँ पक्रिने है।
फेरि यो चाहिँ मेरो हो है। अनि म चाहिँ यहाँ मन्दिर अघि नै पनि आएको थिएँ, अहिले चाहिँ यो आफै चलाएर अनि लिएर आएको। अब एकछिन यहाँ बस्छु अनि फेरि यो लिएर जान्छु। यो डुङ्गा चढेर स्ट्रिट आएको हेर्दै अब यहाँ यसो चिकन बार्बिक्यू खाइदिउँ एउटा भनेर होइन, 100 रुपियाँ पर्दो रहेछ। झ्याप्प लाएर खानु पऱ्यो। ल मेरो यो बार्बिक्यू आइपुग्यो। चिकन चाहिँ मैले अघि खाइसकेँ है। यो चाहिँ पोर्क, पोखराको लाइफमा पोर्क पनि। अब यो अब एकछिन यता अगाडितिर घुम्नु पर्यो। यता यहाँ छ। यो चाहिँ चिकन लेग पिस होला होइन?
हजुर लेग हो, अनि यो चाहिँ पहेँलो विङ्स भयो।
यो चाहिँ कसरी पर्छ?
लेगको 165, विङ्सको 130 छ।
यो पर पिस होइन?
हजुर पर पिस।
स्ट्रिट फुड पोखराको यहाँ छ प्राइस। मैले यहीँ खाएँ दुईवटा चिकन र एउटा पोर्क।